सरकारका तर्फबाट कम्पनीसँग पनि कन्सल्टेसनमा रहने, मन्त्रालयसँग पनि कन्सल्टेसनमा रहने, सरकारसँग पनि भनौँ, त्यो रहने भनेको क्यान नै हो होइन। क्यानबाट चाहिँ हामीले कोही एकजना अधिकार प्राप्त व्यक्ति हामी तोक्छौँ। त्यसपछि तपाईँहरूको साइडबाट पनि दुई तिनजना बस्ने, कम्पनीको पनि आधिकारिक मान्छेहरू बस्ने। र अब यो के भने हामी दुइटै त्यस्तो केही छैन कि अब उही भनाइमा भाषामा केही समस्या भयो होला होइन, उहाँले भन्दाखेरि अथवा यो के हुन्छ भने एउटा सुन्नु, असामान्य परिस्थितिमा
समय भनिदिएको छु नि त भोलि
अनि भाषाको पनि के हुन्छ भनेदेखि त्यो भाषालाई इस्यु बनाउनु हुन्न कि मुख्य भावको कुरा हो। उहाँले भन्न खोजेको भाव, यहाँहरूले भन्न खोजेको भाव
आशय त्यही हुनुपर्छ, बोलीमा फरक
पर्छ, किन हामी असामान्य अवस्थामा छौँ नि, त्यस कारणले चाहिँ हाम्रो क्यानको प्रतिनिधिले कोअर्डिनेसन गर्नुहुन्छ होइन, कम्पनीलाई नि गर्नुहुन्छ, कम्पनीले तपाईँहरूलाई गर्छ।
एकदमै।
होइन, भोलि
भोलि 11 बजे, ल ठिक छ, 11 बजे, ल भोलि 11 बजे।
भोलि 11 बजीभित्र होइन सुन्नु, उहाँले पनि कम्पनीको आफूभन्दा माथिल्लो अथोरिटीलाई
सबै अधिकार लिनु पर्यो नि त। एकछिन हो, ए प्रभु नगरौँ, एकछिन सुनिबस्नु, मन्त्रीज्यूले भनिरहनु भएको छ, हो, थाहा भयो नि त हामीलाई।
धेरै कुरा उहाँले भन्नुभयो नि त आएर, हिजोदेखि भइरहेको
उहाँले धेरै कुरा भन्नुभयो, उहाँले धेरै कुरा भन्नुभयो। उहाँ बारम्बार इन्सुरेन्स इन्सुरेन्स इन्सुरेन्स, के यो प्रपञ्च हो त तपाईँको?
होइन, अघि
खालि इन्सुरेन्स के हो त यो?
मुकेशजीले पनि यही भनेर जानुभयो क्या।
होइन, हामीलाई तपाईँले 10 करोड पनि इन्सुरेन्स दिलाए पनि हाम्रो मान्छे फिर्दैन, हाम्रो पैसा चाहियो।
अधिकार प्राप्त व्यक्ति आएर हामीसँग वार्ता गर्नु पर्यो, अनि बल्ल लास।
त्यो त घरमा छोरालाई पठाएर त्यो
होइन, त्यसलाई त्यस्तो कुरा नगरौँ, त्यसरी नबुझौँ एकछिन। अब प्लिज प्लिज, उहाँहरूले भनेको कुरा सदासदा देखाएको कुरामा उहाँहरूप्रति हार्दिक
बारम्बार आएपछि उहाँले खालि एउटै मात्र रट लगाइरहनु भएको छ।
चेयरम्यानसँग उहाँले कन्सल्ट गर्नुहुन्छ
भोलि, तर 11 बजे
क्यानको अधिकारी
उहाँ किन आइरहनु भएको छ त अहिले? एन्सर चाहिँ उहाँ उत्तरदायी होइन भने उहाँ किन आइरहनु भएको छ?
ए, बढी। भएन
कन्क्लुड गरौँ।
एकछिन प्लिज भान्जाहरू, प्लिज म तपाईँहरूलाई भन्छु, के अरे सुशान्त, सुन्नु न एकछिन। हामीले उहाँ मन्त्रीज्यूले भनिराख्नु भएको छ भोलि 11 बजेको टाइम भन्नु छ, त्यो गर्दाखेरि उहाँ कम्पनीको प्रतिनिधिले एकछिन, एकछिन, त्यो मिल्दैन।
भोलि किन? आजै
सुन्नु न, प्रतिनिधिसँग बस्नुपर्छ नि, हामी त्यसरी हार्ड एन्ड फायर कुरा गर्नु हुन्न।
काम गर्ने मान्छे हो,
डेफिनेट हजुरहरूले हामीलाई भनिदिनु, हामी त्यो अनुसार इन्स्ट्रक्सनमा आउँछौँ होइन। अनि त्यसरी गर्दा
11 बजे भनेको कुरा ठिक छ।
अहिले भनेकै डिजाइनमा क्यानको प्रतिनिधि अनि उहाँको सबभन्दा ठुलो अथोरिटी, सबभन्दा ठुलो अथोरिटी भनेको के हो, जस्तो उहाँ आउनुभयो भने पनि उहाँले पुरा अथोरिटी लिएर हामीले चेयरम्यानै मान्नु पर्यो होइन।
लिएर आउनु पर्यो।
उहाँले बोलेको कुरो लागू हुनु पर्यो। यो मलाई थाहा छैन, मैले सुन्नुपर्छ भन्ने हिसाबले नाम अघि पनि भनेको त्यही हो, अहिले पनि भनेको त्यही हो।
भोलि हामीले वार्तामा राख्दाखेरि फेरि म माथि कुरा राख्छु भन्यो भने मिलेन क्या, त्यही भएर
सबै अधिकार प्राप्त भएको मान्छे उपस्थित हुनु पर्यो, हाम्रो प्रतिनिधि उपस्थित हुन्छ, हामीले
ल, ठिक छ।
र टाइम कति बजे भन्ने भयो सबैले भन्नुहोस्, टाइम कति बजे? एकछिन है, टाइम कति बजे? 11 बजे।
अहिले टाइम नगरौँ उहाँ।
एकछिन, एकछिन। अब टाइम हुँदैन भने भोलि 4 बजे हामीले
उहाँले के भन्नु खोजेको त सुनिदिनु न।
हो।
यस्तो म चाहिँ नि तपाईँहरूलाई छलफल गरेर म टाइमको चाहिँ बुझ्छु, फेरि क्यानको प्रतिनिधि पनि उहाँले भन्नुभयो, अब उहाँको कति बजे
यस्तो बेला त आइहाल्छ नि यार, कस्तो कुरा गर्नु तपाईँ? यस्तो बेला मान्छे जसै आउँछ।
भोलि बेलुकाबाट लास उठाउनुपर्छ, त्योभन्दा अगाडि हाम्रो कन्क्लुजन चाहिन्छ, त्यही भएर 12 बजे।
अब सुन्नु न, 4 बजे लास्ट दिने भन्ने कुरा गरेको छ, 4 बजेभन्दा अगाडि
हामी 3 दिन भइसक्यो लासलाई कुरेको, तपाईँ लासको लागि तपाईँको जिउँदो मान्छेको टाइम छैन भने भन्नुहोस्।
होइन त यसो तपाईँहरूको सिरियस सरोकार भनेको लास उठाउने बेलासम्म भन्ने नै हो।
हो, एकदम।
त्यसका लागि बाँकी टाइम म्यानेजमेन्ट चाहिँ यो व्यवहारिक कुरा हो होइन। मुख्य सरोकार त त्यही नै हो, त्योभन्दा पहिले समाधान।
अनि यो चाहिँ हाम्रो यो टाइमको सबै कुरा
यहाँ सबैजना सबै दुःख पाइरहेको छ। टाइम भएन त्यो टाइममा भोलि उपस्थित
एकछिन, एकछिन, सर, एकछिन, प्लिज।
यो अहिले हामी सबै गरौँला। यो टाइमको कुरा जुन छ, रिप्रेजेन्टेटिभ जुन तपाईँको कम्पनीको आउनुहुन्छ, सिनियर मोस्ट what ever जो आए पनि he should be the responsible for giving all the answers के।
यो होइन कि म त्योभन्दा माथि जाने र त्यो गर्ने होइन, त्यति बेला चाहिँ अथोरिटी हुनु पर्यो।
सोधेर
अनि एन्सर्स पनि सर एकदम स्पेसिफिक चाहियो क्या, त्यो इन जेनरल त्यो त्यस्तो खालको होइन कि स्पेसिफिक।
अर्को एक स्पेसिफिक, अनि अर्को यो चाहिँ हामी बुझ्छौँ तपाईँले अहिले जुन छ तपाईँले सबै होइन सबै कुरा हुन्छ।
तपाईँ दुखी हुनुहुन्छ भने हामीपट्टि आउनुहोस्, जोपट्टि चाहिँ मान्छे बोल्न सक्ने मान्छे त्यसलाई अगाडि ल्याएर
अर्को कुरा चाहिँ म मन्त्रीज्यूलाई अर्को मैले क्वेसन गरेको कुरालाई पनि अब यो हाम्रो चाहिँ वार्ता गर्ने यो गर्ने उहाँले समन्वय गरिदिनु भयो र मेरो क्वेसन जुन थियो सरकारको प्रति त्यो उसको बारेमा पनि हाम्रो मन्त्रीज्यूले चाहिँ
एउटा आउँछ मेरो भान्जो परेछ भन्छ, एउटा आउँछ मेरो भतिजो परेछ भन्छ, भान्जो भतिजो परेछ भने तपाईँ यता आउनुहोस् न, तपाईँको भान्जा र भतिजोलाई तपाईँ आएर दिइहाल्नुहोस्।
अब यो चाहिँ के भने अब हामी माथि पनि निरन्तर आइरहेको प्रश्न भनेको घटना घटिरहन्छन्, समिति बनिरहन्छन्, अनि त्यसको प्रतिवेदन पनि आउँछ, त्यो प्रतिवेदन अनुसारको सतर्कता फेरि बढ्दैन, फेरि घटनाहरू घट्छन् भन्ने हिजोदेखि निरन्तर हामीमाथि आएको प्रश्न त्यही हो।
केही भनिदिनु भयो। हजुर
त्यस कारणले पनि हिजो मन्त्री परिषदमा समिति बनाउने एउटा एक सरो निर्णय मात्रै भएन कि त्यो समिति बनाइसकेपछि त्यो समितिको प्रतिवेदन कहाँ जान्छ, त्यो कार्यान्वयन किन हुँदैन भन्ने कुराको चाहिँ सिरियस छलफल चाहिँ हिजो क्याबिनेटमा हामीले गऱ्यौँ।
हुँदैन, मैले त्यही भनेको
अनि आज पनि म यो यसको विभागीय मन्त्रीको हिसाबले संसदको समिति अन्तर्राष्ट्रिय तथा पर्यटन समिति भन्ने छ, त्यसमा चाहिँ 3-4 घन्टा म मिटिङ बसेको आज।
इम्प्लिमेन्टेसन र कन्टिन्युटी
त्यहाँको मुख्य विषय नै यही नै थियो। सांसदहरूले सबैले क्वेसन चाहिँ उठाउनु भएको छ होइन। अब यसमा के हो भने यसपटकको यो अध्ययन समिति जुन बनेको छ त्यो समितिमा हामीले पाइलट इन्जिनियरका अतिरिक्त चाहिँ इन्टेलेक्चुअललाई पनि हालेका छौँ कि पुल्चोकको डिपार्टमेन्ट छ त्यो मेकानिकल एन्ड एरोस्पेस भन्ने, त्यसको हेड अफ डिपार्टमेन्टलाई नै हालेका छौँ, राखेका छौँ हामीले। यसबाट हामी हाम्रो आफ्नो पनि चिन्ता सरोकार के छ भने यसपटकको अध्ययन प्रतिवेदन सत्य तथ्य जस्तो अघि यहाँ सौर्यको के थियो, उडानभन्दा पहिलेको के हो तपाईँहरूको भन्नुभयो नि, त्यो उहाँहरूमाथि पनि छानबिन हुन्छ, उहाँहरूमाथि पनि निगरानी हुन्छ, सम्पूर्ण कुराको चाहिँ त्यो समितिले अध्ययन गरेर यो घटनाको तथ्य पनि सार्वजनिक गर्छ। तथ्य सार्वजनिक हुने कुराको दुईटा आधार हामीले अलिकति पहिलेभन्दा सजिलो देखाएको छौँ। एउटा सबै उपकरणहरू त्यहाँ उपलब्ध भएको छ घटनास्थलमा हिजो होइन, कुनै उपकरण पनि मिसिङ भएन। अर्को चाहिँ पाइलट स्वयं के हुनुहुन्छ भनेदेखि बाँच्नु भएको छ होइन, बाँचेर हामी त चाहन्छौँ कि अब चाँडै पूर्ण स्वस्थ हुनुहोस्, सबै कुरा भन्न सक्नुहोस्। त्यो कुराले चाहिँ यो यसमाथिको तथ्य पनि स्पष्ट ढङ्गले आउने घटनाको र अनि फर्दर के गर्ने भन्ने कुराको नीतिगत चाहिँ सुझावहरू पनि यसले दिने र दिइसकेपछि अनि हामी कार्यान्वयनमा हाम्रा व्यवस्थापकीय कमजोरी छन् कि, हाम्रा प्राविधिक कमजोरी छन् कि, हाम्रा मानवीय त्रुटिहरू जुन मानिसले जुन सतर्क हुनुपर्ने हो आफ्नो आफ्नो ड्युटीमा त्यो हुन नसकेको कमजोरी छ कि भन्ने कुराको त्यो निचोड आउने विश्वास चाहिँ अहिले अरू हामीले धेरै कुरा यसमा भन्न मिलेन। समितिको प्रतिवेदन चाहिँ एकदमै चाहिँ गहिरो गरी आओस्, सूक्ष्मतापूर्वक अध्ययन अनुसन्धानसहित आओस्, त्यो प्रतिवेदनलाई लिएर आगामी दिनमा हामी कार्यान्वयनमा जाउँ र यस्तो दुःखद घटनाहरू फेरि नदोहोरिउन् भन्नेमा चाहिँ अब म एउटा मन्त्रीको हिसाबले त्यो मन्त्रालयको प्रतिबद्ध छु। र अब यसमा प्रधानमन्त्री इन्भल्भ हुनुहुन्छ, क्याबिनेट स्वयंले छलफल गरेका छ, संसदको समिति भनेको अब पुरै समिति भनेकै मिनी संसद भनिन्छ त्यसलाई, त्यसमा आज हामीले 3-4 घन्टा छलफल गरेका छौँ र त्यसरी सोल्युसन गर्छौँ। मन्त्रालयको सचिव अहिले निमित्त हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन, क्यानको आज सबै त्यहाँ हुनुहुन्थ्यो, समितिमा हुनुहुन्थ्यो। म यही कुरा भन्छु र अब हामी अलिकति ढिलो पनि भएको हुनाले
हस्,
सर
अहिले यतिमै
thank you, thank you.
भोलिको लागि समय चाहिँ तोकेर जानुभयो 2 बजेसम्म, 1 बजेसम्म
सर, समय चाहिँ एउटा
खबर हुन्छ
2 बजीसम्म हो,
डेडलाइन चाहिँ चाहियो क्या।
हाम्रो बाटो छिटै 2 बजीसम्म।
2 बजीसम्म। हस्, धन्यवाद।
त्यो हाम्रो चाहिँ नि 2 बजेसम्म भयो भने पनि हामीलाई चाहिँ यो अहिले सबैजनाको पीडित परिवारको यहाँ छ, यो इन्फर्मेसन चाहिँ आजै हामीले
त्यहाँ
इन्फर्मेसन।
सर्कुलेट गरिदिनु
सूचनाहरू दिइराख्नु ल हुन्छ है त।
हस् हस्, धन्यवाद।
तर आउँदा अथोरिटी लिएर आउनु कि अघि आयो एउटा, अहिले आयो एउटा, मैले घटना।
हुन्छ। म होइन हजुरको बुझ्छु म। चाहिँ कस्तो छ भने त्यो बिहा।